नेपालको हरेक कुनाहरूमा गएर काम गरेको छु एज अ सोसल एक्टिभिस्ट। र पहिला चाहिँ अब अहिले पनि तपाईँको यहीँ काठमाडौँमै राम्रो बाटो छैन। अब त्यो पहिला नेपालको भूगोल अनुसार एउटा गाउँ, पारी गाउँ, वारी गाउँ, अब टाढा छोरी बिहे गरेर जाँदा सुरक्षित नहोला कि भन्ने एउटा आमा बाउलाई पिर, त्यसले गर्दा पनि त्यो किसिमको चाहिँ प्रथाहरू, त्यो किसिमको संस्कृतिको चाहिँ विकास भएको मलाई चाहिँ लाग्छ।
मगर कल्चरको देखाइएको छ नि यहाँ, आफू पनि मगर हुनुहुन्छ, केही चाहिँ मेरो यो छुटेको थियो, यो चाहिँ मलाई थाहा थिएन भनेको केही लाग्यो यहाँलाई?
मगर कल्चर कुन चाहिँ
मलाई चाहिँ केही थाहा थिएन यहाँभित्रको कल्चर भनेको।
थाहा नै थिएँ भन्ने चाहिँ होइन, तर यो जुन माओवादी मुभमेन्ट मलाई राम्ररी थाहा छ। माओवादी मुभमेन्टमा चाहिँ त्यो जबरजस्ती गरेर चाहिँ बोकेर चाहिँ हिँड्दैन थियो, त्यो चाहिँ मलाई थाहा नभएको। तर मलाई के लाग्छ भने त्यो चाहिँ प्रेम भएर चाहिँ उठाएको, त्यसलाई चाहिँ जबरजस्ती भन्दैन। किन केटालाई पनि केटीले मन पराउँछ भन्ने उसलाई पनि थाहा थियो, केटालाई पनि मन पराउँछ। तर त्यो माओवादी मुभमेन्टमा चाहिँ नेपालीहरू धेरै शिक्षित भएको थियो, मगरहरू धेरै शिक्षित भएको थियो। म चाहिँ यो चाहिँ किटान दिएर भन्छु, अघि नै मैले हिरो र हिरोइनसँग पनि कुरा गरिसकेँ। अब मैले सोध्नुपर्ने चाहिँ निर्देशकलाई।
यही टपिक्सलाई लिएर केही समय अगाडि मामा चेला फुपू चेला चल्दैन भन्ने कुरालाई विवादमा आएको थियो नि, तर फिल्मभित्र देखाइएको छ यो कुरालाई कसरी भन्नु?
चल्ने तपाईँको एउटा कुरा तपाईँलाई म स्पष्ट, तपाईँलाई हिस्ट्री थाहा छ भने राणाको छोरीहरू ठकुरीले बिहे गर्थ्यो, हरेक राजाले राणाकै छोरी बिहे गर्थ्यो एकतर्फी भने मगरको पनि त्यही हो, मगरले पनि ठकुरीहरूसँग बिहे गर्थ्यो होइन एकतर्फी। मैले अघि नै भने किन त्यो भयो भने त्यो फिल्मले के देखाउनु खोजेको चाहिँ बुवाले चाहिँ त्यो अर्काको छोराले मेरो छोरीलाई, अब म एक्लै छु, मेरो श्रीमती पनि मऱ्यो, म मऱ्यो भने मेरो छोरी चाहिँ एक्लो हुन्छ, असुरक्षित हुन्छ भन्ने कुराको चाहिँ त्यो फिल्मले भाव देखाएको छ। र उसले जब त्यो जुन घरज्वाइँ भएर बस्दाखेरि चाहिँ एउटा चलन किन पनि भयो भने उसको बाबुआमाले त्यो छोरीलाई उसको ज्वाइँले हेर्छ कि हेर्दैन भन्ने कुरा चाहिँ नजिकबाट उसले, मैले त्यही भएर हरेक कुरामा मेरो इन्टरभ्यूमा के भन्छु, प्रेम भनेको घाँस काट्दै, धान रोप्दै, हलो जोत्दै, दाउरा काट्दै सँगै बसेर प्रेम हुन्छ। एकैचोटि त्यो फिल्ममा अहिले फेसबुकमा I love you भन्दाखेरि प्रेम हुने होइन। प्रेम भनेको सँगै बसेर सँगै काम गरेर अनि प्रेम सुरु हुन्छ भन्ने कुरा पनि यो फिल्मले देखाएको छ।
तपाईँलाई के लाग्छ यो फिल्म हेर्दै गर्दा यही कल्चर फलो भइराखोस् भन्ने लाग्छ, यही राम्रो हो?
होइन, एउटा कुरा के भने अहिलेको त चेन्ज भइसक्यो नि, शिक्षाले, विकासले, यो सभ्यताको एउटा क्रम हो भन्छु म। सभ्यता यो मगर कल्चरमा मात्र नै हरेक जातिमा हरेक सम्प्रदायमा त्यो त्यसरी नै विकास भएर गएको छ भने राम्रा कल्चरहरूलाई हामीले बिर्सिनु पनि हुँदैन। किनभने हरेक के अरे सम्प्रदायमा हरेक कम्युनिटीको आफ्नै सभ्यता हुन्छ, गीतमा भयो, भाषामा आफ्नै सभ्यता हुन्छ र ब्युटी पनि हुन्छ, अनेस्टी पनि हुन्छ। अनि तपाईँ त्यो अशिक्षित बाउसँग पनि प्रेम देख्नुभयो होला नि अथा, अनि उसले लास्टमा उसको जितसँग भन्दाखेरि पनि उसले लास्टमा के रियलाइज गर्यो भने उसले पनि सँगै बसेर त्यो ज्वाइँलाई प्रेम गर्न थाल्यो र आफ्नो छोरीले पनि उसलाई नै प्रेम गर्छ, यो व्यक्तिले चाहिँ मेरो छोरीलाई माया गर्छ, ऊ सुरक्षित हुन्छ भन्ने कुरा थाहा पाएर ऊ आफै हारेर उसले गरेको बाजीमा पनि उसले गन आफैले के अरे लिएर चाहिँ उसले मारेर उसलाई दियो नि त छोरी। त्यो भनेको चाहिँ ब्युटी हो यो कथाको। अनि यो सबैमा हुन्छ र यो मगरमा मात्रै हुन्छ यो भन्ने कुरा चाहिँ गलत हो। तपाईँको ठकुरीमा पनि हुन्छ। पहिला जब मान्छेहरू चाहिँ उत्पत्ति भयो उनीहरू आफ्नै यो वेस्टर्न कन्ट्रीमा पनि आफ्नै दाजु बहिनी पनि बिहे भएको देखाएको छ। तपाईँले स्टोरी हेर्नु होला अरू पनि कथाहरू। र यसमा चाहिँ म के भन्छु भने त्यो एउटा तक्षशिला मलाई साह्रै ब्युटी लागेको छ। किनभने त्यतिखेर त्यो जुन अब त्यतिखेरको विकासको क्रम हेर्दाखेरि सँगै किन मान्छेहरू बस्थ्यो भन्दाखेरि सुरक्षाको हिसाबले एकदमै ब्युटी छ। त्यो कुरा चाहिँ सिक्नुपर्छ होला।
हस्, धन्यवाद।
कम्युनिटीमा बस्नु पनि सुन्दरता हो। नेपालमा त त्यही कम्युनिटीमा बस्ने सुन्दरता नै छैन। त्यसले गर्दाखेरि आफ्नै घरमा पनि भडमाइलो। हामीले चाहिँ त्यो पुरानो त्यो कम्युनिटी नै एक भएर बस्ने कुरालाई चाहिँ सिक्नुपर्छ जस्तो।